इभा गिरी कि इष्टु कार्की?
हजुर। इष्टु कार्की भन्ने त मैले सुनेकै छैन।
हो र? उहाँ पनि त एकदम कन्टेन्ट क्रिएटर हो नि त।
मलाई चाहिँ माफ गर्नु होला होइन।
हजुर।
टिकटक चाहिँ मैले प्राय आफ्नो साथीभाइहरूसँग, मसँग फ्रेन्ड हुने साथीहरूको मात्रै टिकटक हेर्छु।
भनेपछि तपाईँको आफ्नो लागि मात्रै तपाईँ हेर्नुहुन्छ?
अरूको हेर्दिनँ। हजुर?
आफ्नो लागि मात्रै गर्नुहुन्छ?
मैले आफ्नो लागि, आफ्नो इन्टरटेनमेन्टको लागि गरेँ, मैले अघि नै भनेँ नि।
हजुर।
इभाको चाहिँ किन भने इभाको टिकटक मेरो एकचोटि फर you फिडमा आएको थियो।
हजुर।
यो वाला।
हजुर।
आजभन्दा 2 वर्ष अगाडि।
हजुर।
अनि उहाँ को हुनुहुँदो रहेछ भनेर अलि प्रोफाइलमै छिरेँ।
हजुर।
अनि इभा गिरीको चाहिँ मैले नाम हो, इष्टु कार्की चाहिँ मलाई थाहा छैन। अब यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने कृपया नरिसाउनु होला फेरि होइन।
हजुर। भनेपछि तपाईँ
अब उहाँ पपुलर हुनुहुन्छ होला, अब धेरै फलोवर फ्यान हुनुहुन्छ होला।
होइन, तपाईँलाई रोज्नु पर्यो है दुइटामा।
मैले अंश वर्मा चिन्छु।
होइन, ल तपाईँलाई फेरि भन्छु म, इभा गिरी कि अंशु वर्मा?
अंश वर्मा चिन्छु होइन। हजुर।
ल।
मलाई अंशु वर्मा ठिक लाग्छ।
अंशु वर्मा। इभा गिरी
किनभने त्यो भाइको हुन त आफ्नो आफ्नो कन्टेन्ट हो होइन।
हजुर।
त्यो भाइको बिचरा आफ्नै तरिकाले बनाइरहेको हुन्छ, आफ्नै तरिकाले लाइभ बसिरहेको हुन्छ। अनि कसैलाई उसले एग्रेसिभ तरिकाले नि उत्तर दिएको हुँदैन।
हजुर। हजुर।
त्यो चाहिँ ठिक लाग्छ। तर अब यद्यपि ह्युमन इररहरू त कहिलेकाहीँ मान्छेका हुन्छन्, ती स्वाभाविक हो होइन।
हो।